मलाई के लाग्यो भने ती पत्रकार साथीहरू जो नेपाली काङ्ग्रेसको बिट हेर्नुहुन्छ, खास गरिकन नेपाली काङ्ग्रेससँग अलिक बढी सरोकार राख्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, ती साथीहरूसँग चाहिँ मेरो अलि इन्डिभिजुअल एट्याचमेन्ट होस् न त भन्ने मलाई लाग्यो। अरू साथीहरूले मलाई खोज्दा म नभेटेँ भने मेरै पार्टीको, मेरो आफ्नै, मेरै साथीहरूको न्युज नै बाहिर जाने कुरामा मलाई सम्बन्ध गर्दा मैले किन फोन नउठाउने भन्ने मलाई लागेर मैले तपाईँहरूलाई बोलाएको हो। त्यही कारण अहिले चाहिँ यो परिचय गर्ने को कुनमा काम गर्नुहुन्छ त्यो पनि परिचय गरौँ। अनि फेरि तपाईँहरूको नाम पनि मैले सेभ गर्नुपर्ने भयो मैले मोबाइलमा। मेरो के भने मोबाइलमा सेभ नभएको नाम त म उठाउँदिनँ, यति धेरै फोन आउँछ कि त्यो साध्यै हुँदैन मलाई त। मेरो धेरै यो 20-22 वर्षदेखि एउटै छ नम्बर, अनि एकदमै कमन फोन छ मेरो यो। अनि प्रायः मान्छे धेरैलाई थाहा छ, लाखौँलाई थाहा होला जस्तो लाग्छ मलाई यो फोन आएको त। यहाँ तपाईँहरूको फोन चाहिँ सेभ पनि गर्नु पऱ्यो, जतिको सेभ छैन मसँग होइन, त्यो नाम दिनुहोस् भनेर मैले आज बोलाएको मैले तपाईँहरूलाई। र तपाईँहरू मलाई केही सुझाव छैन बरु भनिदिनुहोस्। अब म राष्ट्रिय सभामा भएको कारणले पनि अलिकति मसँग तपाईँहरूले सरोकार राख्नुहुन्छ, त्यो स्वाभाविक हो। अब पार्टी केन्द्रमा भएको नाताले पनि अब तपाईँहरूले मसँग अलिकति सरोकार राख्नुहुन्छ, त्यो स्वाभाविक हुन्छ होइन। अनि कहिलेकाहीँ नयाँ केही घटना हुन्छ, नयाँ केही कुरा काङ्ग्रेसलाई बुझ्न मन लाग्छ तपाईँहरूलाई, अब मलाई नै थाहा होला भन्ने लागेर फोन गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ मैले तपाईँसँग आज परिचय गरिहाल्नु त राम्ररी भनेर मैले आज बोलाएको है तपाईँहरूलाई, अरू कुराले होइन। आज मैले प्रेसलाई खासै नितान्त नयाँ भन्नुपर्ने कुरा केही छैन, तथापि सोधिहाल्नु भने भन्नुलाई मैले प्रेस मिट भेटघाट सम्मेलन यस्तो गरेको होइन फेरि आज मैले है त। राष्ट्रिय सभा अध्यक्ष अनि प्रतिनिधि सभा सभामुख उपसभामुख र विपक्षी दलको नेता 6 जना। प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ कानुन मन्त्री पनि हुन्छन् फेरि 7।
यदि प्रधान न्यायाधीश रिक्त छ
प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदको बैठक छ भने भनौँ न होइन, सिफारिस। तर 6 जना सोच्नुहोस् तपाईँहरूले, 6 जना सोच्दा पर्फेक्ट हुन्छ, किनकि कानुन मन्त्रालय भन्ने कुरा चाहिँ प्रधानमन्त्री आफैसँग राखेको हुन पनि सक्छ, छुट्टै प्रधानमन्त्रीभन्दा एक्सक्लुड छुट्टै पद हो भन्ने मानिँदैन क्या। 6 जनाको बहुमत कति हो भन्ने प्रश्न, 6 जना छन् बालवाला भने 6को बहुमत 4 हो, अध्यक्षसहित 4, अध्यक्ष बेगर चाहिँ निर्णय हुँदैन, अध्यक्ष 4 हो। अब मान्नु कोही बेला अब 4 जना मात्रै बाल रहेको छन् भने तपाईँले मलाई सोध्नु त्यस्तो पनि हुन्छ भनेर सोद्धा हुन्छ है फेरि अहिले
त्यो कोही बेला चाहिँ कहिले भनेरै
सुन्नु न, 4 भयो भने 4को पनि बहुमत भनेको 3 हो, फेरि 2 हुँदैन, 2 भने 50% हो। अब 3 भयो भने के भयो, 2 भयो होइन। अब खड्केको कुरा के आउन सक्छ, 3 पनि हुन्छ र भन्ने कुरा छ नि, एकपटक हुन्छ। प्रतिनिधि सभा भङ्ग भएपछि भङ्ग भएकै दिन विपक्षी दलको नेता रहन्न, 5 हो। नोमिनेसन भएपछि सभामुख र उपसभामुख पनि रहन्न, 3 हो। अब त्यो निर्वाचनका बेलामा कुनै पद रिक्त भएर नगरी भएन भने त गर्छ संवैधानिक परिषदले,
त्यति बेला त निर्वाचन आचार संहिता पनि
निर्वाचन आयोगको अनुमति लिएर गर्छ, तर रिक्त राख्न पाइँदैन। प्रधान न्यायाधीशै रिक्त रह्यो भने के गर्ने? महिना दिनभित्र रिक्त रहेको महिना दिनभित्र नियुक्ति गरिसक्नुपर्छ भन्ने व्यवस्था हो संविधानको। फेरि रिक्त रहेको महिना दिनभित्र नियुक्ति गरिसक्नुपर्छ। सिफारिस गर्न संवैधानिक परिषद बैठक बस्नु पऱ्यो नि त, सिफारिस गर्न संवैधानिक परिषद बैठक बस्नु पऱ्यो। संवैधानिक परिषदमा 3 जना छन्, त्यो पनि बैठक बस्छ। खालि त्यसलाई निर्वाचन आयोगको अनुमति लिएर निर्वाचन आयोग ऐनले छुट्टै, संवैधानिक परिषदको ऐनले होइन, त्यो छुट्टै व्यवस्था हो, त्यो 3 पनि हुन्छ। अब त्यो निर्वाचन मिति, निर्वाचन घोषणा भइसकेपछि नियुक्ति सिफारिसै गर्न पाइँदैन अथवा पाइन्छ भने एउटा प्रबन्ध छ नि त, छुट्टै तर्क होला, छुट्टै प्रश्न होला। प्रतिनिधि सभाले पास गरेर पठाएको यही हो राष्ट्रिय सभामा। प्रतिनिधि सभाले पास गरेर पठाएको त्यही हो, के हो भने बहुमत सर्वसम्मतिले गर्नुपर्छ, भएन भने बहुमत उपस्थित नहुन पनि सक्छन्, धेरै सर्वसम्मत सबै उपस्थित नहुन सक्छन्, त्यस्तो भने सेकेन्ड टाइम बहुमत हो। अब बहुमत हुँदाखेरि चाहिँ अब जति सङ्ख्या छन् सङ्ख्याले जाने त हो नि त। सङ्ख्या अब के अरे 6 जना छन् भने त्यहाँ 3टा राखेर त भएन नि, 5 छन् भने 3ले भयो, 4 छ भनेदेखि 2 राखेर भएन, 3 चाहियो, त्यो हो हिसाब, अरू केही पनि होइन। त्यसमा कन्फ्युजन कामै छैन नि त। अब बाल सबै सम्मान त पुग्दै पुग्दैन तिनमा। अब यो चाहिँ के भने अब राष्ट्रपतिले अहिले त्यसरी बनाएको जस्तो लाग्छ, प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रसभामा आएर पास गर्यो, फेरि प्रतिनिधि सभाले पास गर्यो अनि उसले प्रमाणीकरण पठायो प्रतिनिधि सभाले, होइन। अब फिर्ता आइसकेपछि त फेरि प्रतिनिधि सभामा त्यो प्रवेश हुन्छ, त्यसले फेरि त्यो विधेयकमा छलफल गर्छ, निर्णय लिन्छ, त्यसपछि राष्ट्रसभामा आउँछ। त्यसपछि हामीले खालि अहिले राष्ट्रपति पठाउनुहुन्छ र भनेर प्रश्न उठ्यो, पठाउन मिल्छ, त्यो संवैधानिक प्रबन्ध नै हो। राष्ट्रपतिले आफ्नो सन्देशसहित फिर्ता पठाउन विधेयक मिल्छ, पठाइदिनु हो। अब छलफल हुन्छ पार्लियामेन्टमा, छलफल भएर जे उपयुक्त हुन्छ, अब संविधानको स्पिरिटमा जे उपयुक्त हुन्छ त्यही निर्णय हुन्छ नि त। अब छलफल हुँदाखेरि चाहिँ अब सर्वसम्मति बाहेक निर्णय गर्नु हुँदैन भने कन्सेप्ट आयो भने त्यही किसिमको हुन्छ। छका छ चाहियो, बहुमतले निर्णय गर्नुपर्छ भने यो लाइनले जान्छ। President will nominate, will appoint chief justice of India, Supreme Court. तर उनीहरूले संविधानमा के छ भने राष्ट्रपतिले काम गर्दा प्रधानमन्त्री सिफारिस गर्छ भन्ने छ, प्रधानमन्त्री सिफारिस गर्छ, नियुक्ति गर्छ। अमेरिका सिधै राष्ट्रपतिले सिफारिस गर्छ, सिनेटले अनि के अरे बहुमतबाट पारित गरेपछि नियुक्ति हुन्छ। त्यहाँ चाहिँ हियरिङ पनि छ, होइन त? यहाँ त यस्तो बडी नै छैन। हाम्रो यत्रो ठुलो बडी बनाएका छौँ, त्यही बडी पनि कोही बेला फङ्सन गर्न सक्दैन, कोही बेला उसले गरेको नियुक्ति आफ्नै विवादमा परेको छ, त्यो अलग कुरा हो नि त।
परिषद चाहिँ हुन्छ त 3 सदस्य भए पनि
परिषद हुन्छ त्यस बेला, परिषद हुँदैन भन्न पाइँदैन त। अहिलेको संविधान त त्यही हो, रिक्त रहेको आएर परिषद जति बाँकी छ त परिषद त भयो नि त। अब परिषदै त्यो काम गर्न पाउँदाखेरि आउनु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, त्यो कानुन चाहियो, कि त कानुनले परिभाषित गर्नु पऱ्यो कि त संविधानले गर्नु पऱ्यो। किनभने त्यही अवस्था, अरू अवस्था प्रायः हुँदैन। कुलिङ पिरियडको बारेमा अब पहिले त यो छानबिन समिति बनेको छ प्रतिनिधि सभाले। प्रतिनिधि सभाले हामीले कुलिङ पिरियड राखेर विधेयक पारित गरेको हो, कसरी हट्यो भन्ने र कसले हटायो भन्ने लाइनमा छानबिन समिति बनेको छ। छानबिन समितिले रिपोर्ट ल्याइसकेपछि अनि थाहा होला नि त। अहिले राष्ट्रसभामा त अब त्यो अन्डर कन्सिडरेसन छ, अहिले मैले बोल्न त मिलेन, त्यो अहिले भर्खर विधान व्यवस्था समितिमा आएको छ, अनि त्यहाँ छलफल हुन्छ नि त। कुलिङ पिरियड राख्नुपर्छ भने मानसिकतामा पनि त्यहाँ संशोधन छ, राख्नु हुँदैन भने मानसिकता पनि संशोधन छ अहिले राष्ट्रसभा। अब पछि त अब भर्सक सर्वसम्मतले गर्ने चलन छ त्यहाँ, भएन छैन बहुमतले जे हुन्छ त्यही हुन्छ नि। तर अन्तमा आएर प्रतिनिधि सभाले गरेको निर्णय फाइनल हुन्छ नि।
होइन, यो चाहिँ
तपाईँले पनि बुझ्नु पऱ्यो, यो विधेयक जुन हाउसमा उत्पत्ति हुन्छ त्यसैले फाइनल निर्णय गर्छ कि फेरि त्यो पनि। राष्ट्रसभामा उत्पत्ति भएको छ भने फेरि राष्ट्रसभामा पुगेर फाइनल हुन्छ, त्यो पनि फाइनल हुँदैन। प्रतिनिधि सभा बाज्यो भने जोइन्ट हाउस बस्नुपर्छ, अहिलेसम्म त्यस्तो स्थिति भएको छैन। तर प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक, जस्तै यही विधेयक भन्नुहोस् न, यही संविधान परिषद विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक हो, राष्ट्रसभामा गयो, राष्ट्रसभाले तलकोले जे बनायो त्यही बनाएर पठाएको छ मेरो बुझाइमा, होइन। अब फेरि प्रतिनिधि सभाले पास गरेर चेन्ज गरेको भइहाल्थ्यो नि, यो इस्युमा चेन्ज गरेर भइहाल्थ्यो, त्यो फाइनल हुन्छ फेरि, त्यो फेरि राष्ट्रसभामा जानु पर्दैन त। अब अहिले आएपछि अब प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक हो, उसले लास्ट फाइनल उसले गर्ने हो, उसले निर्णय गर्छ, राष्ट्रसभामा आउँछ, राष्ट्रसभाले गरिसकेपछि फेरि उसकै निर्णय फाइनल हुन्छ नि त। त्यही फाइनल विधेयक चाहिँ प्रमाणीकरणलाई जान्छ। अब सरकार यो हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला, होइन। अब छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिन वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ। 83 सालको दसैँ भन्नाले दसैँ अगाडि हुनु पनि सक्ने भयो, दसैँपछि पुग्न पनि सक्ने भयो, तर 83 सालको मङ्सिर उता लैजान हुँदैन। हुन्छ भन्ने होइन, गर्नुपर्छ भन्ने हो मेरो, आफै त गाह्रो हुन्छ। राष्ट्रपतिले संविधान बमोजिम सन्देशसहित पठाउने अधिकार छ, त्यो संविधानकै व्यवस्था हो। उहाँले पठाउनु भएछ, प्रतिनिधि सभामा त्यो विचार हुन्छ, त्यसले पास गर्छ एक थोक, त्यो राष्ट्रसभामा विचार हुन्छ, त्यसले पास गर्छ, त्यसपछि एउटा निर्णय आउँछ, होइन। त्यसपछि चाहिँ अनि त्यो पठाएकोलाई उहाँले प्रमाणीकरण गर्नुपर्छ। त्यसपछि फेरि पहिले नागरिकता विधेयक होल्ड गरेर होल्ड गर्नु चाहिँ हुँदैन। एक दोस्रो सोधेको के भन्नुभयो अर्को, यो सरकार सम्झौता बमोजिम जान्छ। सरकारले अपेक्षा पनि काम गर्न सकेको पनि छैन, तथापि सरकार चाहिँ अगाडि जान्छ, किनकि यसको विकल्प छैन, किनकि यसको विकल्प छैन सरकार बन्नेहरूको।
सरकार जान्छ भने ढल्छ पनि भन्न सकिन्छ।
त्यो संसदीय दलले हेर्छन्, प्रदेश संसदीय दल छ, उसैको जिम्मा त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला नभए सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो नि। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ भने यति बेला यो विश्वास अविश्वास प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन। त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटोमा फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ। यो आज अलिकति फरक के भयो भने मैले वास्तवमा यो मेरो धेरै फोन उठेन, धेरैले गुनासो गरेको हुनाले वास्तवमा मैले काङ्ग्रेस बिटेने साथीहरूलाई मात्रै बोलाएको यहाँ, नभए सबैलाई बोलाउँथेँ नि।
मैले सोध्न खोजेको।
त्यस कारण मैले चाहिँ आज तपाईँहरू सबैको फोन मैले आफूले रेकर्ड गर्ने हो, त्यसको सेभ छैन, म सेभ गर्छु अनि त्यसरी फोन उठ्छ। हामी जो पूर्व पदाधिकारीहरू बेला बखत बस्ने गरेका छौँ, तिन चारवटा मिटिङ भयो, कतिवटा तिनवटा भएछ अहिलेसम्म होइन, हामी 7जना बसेको। हाम्रो चाहिँ यो एउटा मात्रै विषय हाम्रो केन्द्रित रहन्न, समसामयिक देशको राजनीतिक परिस्थितिका बारेमा हामी अलिकति छलफल पनि गर्छौँ। देशमा के गतिविधि भइराखेको छ, यसले समग्र देशलाई कति फाइदा गरेको छ भन्ने विषय पनि छलफल गर्छौँ। अनि हामीलाई एउटा मुद्दा त्यो रहन्छ, राष्ट्रिय राजनीति कता गइराखेको छ, ठिक ढङ्गले गएको छ कि छैन, हामी त्यसमा अलिकति मूल्याङ्कन गर्छौँ। दोस्रो, स्वयं नेपाली काङ्ग्रेस पार्टीकै आफ्नै पार्टी सङ्गठन यस परिचालन, यसको जनपरिचालनमा ठिक ढङ्गले पार्टी गइरहेको छ कि छैन, त्यसमा अलिकति छलफल हुन्छ नै हाम्रो। र आगामी महाधिवेशनको बारेमा पनि चर्चा हुन्छ, त्यो स्वाभाविक छ। अब त किन महाधिवेशनको वर्ष हो यो, अब त सुरु भयो नि त, त्यसबारेमा पनि चर्चा छलफल हुन्छ हाम्रो। र त्यो चर्चामा चाहिँ हामीहरू मिलेर जानुपर्छ है भन्ने मान्यता छ। अनि हामी त्यहाँ जे छलफल गर्ने गरेका छौँ र जे हाम्रो निष्कर्ष आउँछ हामी जोइन्टली नै सभापतिलाई चाहिँ गएर भन्छौँ, हाम्रो निष्कर्ष यो छ है भनेर भन्छौँ। खास गरी अस्ति यो प्रकाश मान्जीमा बस्दाखेरि चाहिँ महाधिवेशन केन्द्रित भन्दा पनि राष्ट्रिय राजनीतिमा चाहिँ हामीले देखिराखेका छौँ, जे राम्रो पक्ष होला जे नराम्रो पक्ष होला, हामीले त्यो कुरा चाहिँ गएर सभापतिलाई भन्यो। र त्यस बेला हाम्रो निष्कर्ष थियो कि मन्त्रीज्यूहरूले, हाम्रो पार्टीबाट गएका मन्त्री साथीहरूले राम्रै काम गर्नु पर्यो भन्ने थियो हाम्रो अस्तिको चाहिँ। त्यो चाहिँ हामीले प्रधानमन्त्रीलाई पनि भन्नुहोस् भनेर हाम्रै उप प्रधानमन्त्री प्रकाश मान्जीलाई भन्यौँ, उहाँले भन्नुभयो होला। सभापतिजी कहाँ चाहिँ हामी सबै जोइन्टली नै गएर भन्यौँ। त्यो जाने बेला दुईजना साथी हुनु भएन, शशाङ्कले भ्याउनु भएन, अन्त प्रोग्राम रहेछ त्यो दिन बिहान, एकजनाको हुनु भएन, हामी भ्याउनु भएन, उहाँले नभ्याएर हो।
विमल।
तर त्यहाँ जे भयो हामी त्यो भन्ने गरेका छौँ। यस्तो चाहिँ हामी बसिरहन्छौँ, यो ठुलो कुरा भएन, यस्तो हामी बसिरहन्छौँ।
अनि।
तर बस्दाखेरि बाहिर झट्ट चाहिँ हेर्दाखेरि चाहिँ के भने खालि महाधिवेशन ओरिएन्टेड बैठकको मात्रै भन्नुहुन्छ, त्यस्तो चाहिँ हुन्न। त्यो त 2 मिनटमा सिद्धिने कुरा, फोनबाटै सिद्धिन्छ नि त्यो कुरा।
काङ्ग्रेसमा चाहिँ
अब अहिले सभापतिजीले नेतृत्व गरेको त सबैलाई छ, सभापतिजीले त अहिले सिङ्गो टोटल काङ्ग्रेसलाई नेतृत्व गर्नु चाहिँ उहाँको छुट्टै टिम छ भन्ने जस्तो मलाई लाग्दैन। तथापि हिजो उहाँलाई महाधिवेशनमा सहयोग गर्ने साथीहरूपट्टि उहाँको अलिक बढी कन्सर्न त होला नि त, त्यो नेचुरल कुरा त एउटा स्वाभाविक होला, कम्पिटिसनको बेलामा उहाँका विचार भेन्टिलेट होला नि, त्यसैलाई थाहा होला। तर आजको दिनमा त उहाँले सबै पार्टीका साथीहरूलाई, सबै पदाधिकारीहरूलाई, सबै सदस्य साथीहरूलाई एकसाथ लिएर हिँड्ने प्रयास गर्नुपर्छ नि उहाँले त। त्यहीँभित्र पनि यो मेरो यत्रो भन्नु मिल्दैन आजको दिनमा त। अब जहाँसम्म तपाईँले मेरो कुरा गर्नुभयो, अहिले यो भविष्यमा हामी के गर्छौँ भन्ने कुरा, स्वयं म आफै के गर्छु भन्ने कुरा टुङ्गो गरिसकेको छैन नि त अहिले। बेला आएपछि भन्ला नि, बोलाएर भनिहाल्छु नि।
दाइ, आजको यो फोन रेकर्डिङ गर्दै हुनुहुन्छ नि, यो त महाधिवेशनको घन्टी जस्तो देखिन्छ क्या।
होइन होइन, यो होइन त्यो होइन, मलाई के भने केही साथीहरूले
यत्रो 3 वर्ष भएन, अब भयो भने चाहिँ।
तपाईँहरूमध्ये कहिले के भने म राष्ट्रिय सभामा आएको 1 वर्ष भयो होइन, त्यति रहर गरेर आइएन। अब तर साथीहरूलाई त मबाट केही कुरा बुझ्न रहर हुन्छ, साथीहरूले फोन गर्नुहुन्छ, मेरो फोन उठेन, त्यो चाहिँ स्वाभाविक हो। फोन मैले भने नि, मैले सेभ नगरेको फोन नाम नदेखे चाहिँ मेरो उठ्दैन, यता नामकै फोन पनि कम उठ्छ, तर कल ब्याक गर्छु कम्तीमा पनि, मिटिङ सिटिङमा भयो भने भनेर। यो चाहिँ के भने खास गरी के नेपाली काङ्ग्रेसको समाचार बुझ्न चाहने भन्ने छ नि, काङ्ग्रेस बिट हेर्ने भन्ने चलन हुन्छ नि प्रेसमा पनि, ती साथीहरूलाई बढी भेटिहालौँ भन्ने हो।